नायिका स्वेता खड्का पति श्रीकृष्ण श्रेष्ठको वियोगबाट तङ्ग्रिँदै गइरहेकी छिन्। तर उनको मनमा दिवंगत पति श्रीकृष्णको सम्झनामा कुनै कमी आएको छैन। बरु स्वेताले श्रीकृष्णको सम्झनालाई जीवन्त राख्न आफ्ना हातमा दुईवटा ट्याटु बनाएकी छिन्, जसमा श्रीकृष्ण जीवन्त बनेर खोपिएका छन्। मेरो सिनेमा डट कमले स्वेतालाई उद्धृत गर्दै त्यसमा श्रीकृष्णसँगको भावनात्मक गहिराई जोडिएको उल्लेख गरेको छ। ट्याटुको पहिलो मिति असार 23 उल्लेख छ। उक्त मिति श्रीकृष्ण स्वेताको विवाह भएको दिन हो। उक्त अनलाइनले लेखेको छ, ट्याटुको दोस्रो मिति पुस 12 गते रहेको छ, जसमा श्रीकृष्ण र स्वेताको पहिलो भेट भएको थियो। यसरी स्वेताले श्रीकृष्णसँगका सम्झनाहरूलाई आफ्नो हातका ट्याटुमा खोपेकी छिन्। विवाहको झन्डै एक महिना पनि नबित्दै श्रीकृष्ण क्यान्सरका कारण बितेपछि लामो समय स्वेता वियोगमा परेकी थिइन्। स्वेताले श्रीकृष्णसँग सुपरहिट नेपाली फिल्म कहाँ भेटिएला र कोहिनुरमा अभिनय समेत गरेकी थिइन्। उनी लामो समयपछि आजभोलि आफ्नै व्यवसायका साथै विभिन्न सामाजिक कार्यमा पनि सहभागी हुन थालेकी छिन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गरिदिनुहोला। त्यसै गरी यस्ता कैयौँ भिडियोहरूको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।